देखिराख्नु भएको छ तपाईँले। तपाईँहरूकोमा पनि यो प्रक्रियाको छ कि छैन है, हेर्नु होला एकपल्ट। यसरी चाहिँ रङ लाउने एकदम छिटो पनि हुन्छ। थन्काइकन घर नगइकन एकैचोटि यसरी यहाँ फुटबल खेल्नु आइहाल्छ क्या। रेखा कोर्नको लागि यो चाहिँ हाम्रो हल्का झार काट्नु हुँदैछ दाइले, शङ्कर दाइले। मेरो ब्रिगेड बोइजको क्लबको केटाहरूलाई चाहिँ धेरै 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 मिस गरिरहेको, पोखरेली गाइजलाई धेरै मिस गरिरहेको छु सबैजनालाई, भाइहरूलाई। दाइ भोलि आइतबार जानुहुँदैछ यहाँबाट, नेपालबाट। दाइ ओपनिङ म्याच भोलि हेर्नुहुन्छ कि हुन्न? हेर्नु त पऱ्यो नि जसरी भए पनि। हाम्रो चाहिँ अब वाटर ब्रेक हुँदैछ स्टिल। वाटर ब्रेकमा पानी केटाहरूले खाँदैछ अघि खेल्दा। लु आमा गुड सेप। ल के हुने?
के बोले भाइ? अब के बोले? के बोले? के छ?
ए फुटबल प्लेयर हुने। हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग चाहिँ भोलिदेखि हाम्रोमा चाहिँ गेम हुनु गइरहेको छ। लामा स्मृति गोल्ड कप चाहिँ पहिलोचोटि हाम्रो बेलबारीमा हुनु गइरहेछ। अनि त्यही भएर आज चाहिँ हल्का फिल्डहरू मेन्टेनेन्सहरू अनि फिल्डमा रहेको कामहरू गरेको भ्लग चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु है त। भोलिको गेमको लागि चाहिँ यो ब्यानरहरू चाहिँ आज टाँगिसक्नु आँटेको छ। आज टाङ्नुहुनेछ दाइहरूले, टेन्टको दाइहरूले आज टाँगिसकेर अनि फिल्डमा रहेको कामहरू चाहिँ अझै छ है। यो चाहिँ फाइनल्ली यो चाहिँ मेरो होम ग्राउन्ड भन्दा पनि हुन्छ। मैले चाहिँ फुटबल यहाँबाट सिकेको हो। अनि हाम्रो फुटबल ग्राउन्ड छिर्न आँटेको गेट चाहिँ यो गेट चाहिँ ग्राउन्ड अगाडि चाहिँ यो गेट छ हाम्रो चाहिँ। अनि त्यही हो, म चाहिँ यहीँबाट खेलेर इस्टाब्लिस भएको हो। मेरो चाहिँ पहिलो होम ग्राउन्ड यही हो यो, र मेरो यही हो, मेरो मैले खेलेको सुरु ग्राउन्ड चाहिँ यही है त। मसँग हुनुहुन्छ पूर्व खेलाडी सन्तोष गुरुङ दाईलाई मेरो भ्लगमा स्वागत छ। अनि हाम्रो चाहिँ भोलिको गेमको लागि चाहिँ पुरै काम यसरी गर्नु अवस्थाले दाई विदेशबाट आएर यस्तो सघाइरहेछ। हाम्रो केटाहरू छैन, हेर केटाहरू कता गयो गयो, ए झाडु पक्रेर है। अनि हाम्रो बेलारी फुटबलको चाहिँ यो रङ लगाउने बक्स कस्तो लाग्यो तपाईँलाई? गुडाउने तरिकाले यसरी लगाइँदैछ। अब यहाँ पल्लोपट्टि रेखा लाउनु बाँकी छ, त्यही भएर अब चाहिँ गइँदैछ रेखा लाउनु चाहिँ। गाह्रो छ नि हौ फुटबल खेल्नु गर्नु सबै गाह्रो छ, गर्नुपर्छ आफै, त्यही हो। पल्लोपट्टिको रेखा कोर्नु हुँदैछ दाइहरूले, रङ लाउनु हुँदैछ, यता लगाइसकेको छ। अनि हाम्रो ग्राउन्ड चाहिँ कस्तो लाग्यो होला भन्नु होला। भोलिको गेमको लागि चाहिँ एकदम तीव्र तरिकाले हाम्रो चाहिँ आज हाम्रो काम एनी how सिद्धिसक्छ। अनि यसरी चाहिँ अब यहाँ रङ लाउने अनि नेट टाङ्ने एकछिन पछाडि। यस्तो घाम छ अहिले 11-12 बज्न आँटिसक्यो, काम गरिरहेको छौँ हामी दाजुभाइ। अनि पर दाइहरू छ। अनि यो हाम्रो बेलारी फुटबलको ग्राउन्ड कस्तो लाग्यो कमेन्ट गर्नु होला तपाईँहरूले। चाहिँ यहीँबाट छिरिदिनु भयो क्या बाख्रा खेदाउनु, घट्नु भएछ हाम्रो माललाई चाहिँ यहाँबाट पुरै। कति किलो घट्नु भयो दाइ? अँ आम्मा 13-14 किलो घटिसक्नु भएछ दाइ अलिकति।
पसला यहाँदेखि
अनि त्यहीँदेखि हो। हामी चाहिँ यसरी घाममा आफ्नो ग्राउन्डमा यसरी काम गर्नुहुँदैछौँ, काम गर्दैछौँ। यहाँ हाम्रो अग्रज दाइ शङ्कर दाइले यहाँ पुरै रङ लाउनु हुँदैछ, हामी सफा गर्दै यता। अनि यो तरिकाले चाहिँ लाउँदैछौँ। हाम्रो 1 मिटरको यहाँ चाहिँ अब गोलो लाउन आँटेको छु म,
1 मिटर पर जाँदैन, 1 मिटर यहाँ छ हट्यो।
त्यहाँदेखि यता गोलो लगाएर यसरी रङ लाउँछु म
घुमाइ यसरी।
यसरी। यो चाहिँ अब चारैतिर लाउनुपर्छ यसरी चाहिँ टक्क यो तरिकाले लगाएर 1 मिटर टक्क बनाएर यसरी। अब घामले एकैछिनमा सुकिहाल्छ है यो चाहिँ। यहाँ पनि रङ लगाइसक्यो। अब अघि पल्लोपट्टि डोरी लगेर गएको थियौँ, अब यताको डोरी लगेर अर्को साइडमा लगाएर आजको काम चाहिँ फिनिस हुन्छ भन्नाले आजको भन्नाले यता 12 बजीसम्मको काम फिनिस हुन्छ।
अनि हाम्रो नेट टाङ्नु मात्रै बाँकी छ, बेलुका बेलुका नेट टाङ्छौँ होला। अनि त्यही हो, यस्तै छ। अनि हाम्रो चाहिँ ग्राउन्ड कस्तो छ तपाईँलाई माथिबाट अहिले भ्यू देखाउँछु, एकपल्ट भनिदिनु होला। पहिला पनि देखिराख्नु भएको होला यो ग्राउन्ड, फेरि यो झार काटेर अलिक राम्रो भएको छ है। ल अब हाम्रो बेलबारी फुटबलका युवा भाइहरूले चाहिँ अघि दाइले लगाउनु भयो, अहिले चाहिँ भाइहरूले लगाउनु हुँदैछ यसरी रङ, मजाले तरिकाले लगाउनु हुँदैछ दुईजना भाइले, आदिश भाइ र हाम्रो सन्दीप भाइले लगाउँदैछ यसरी। अनि त्यहाँसम्म, अनि त्यस पछाडि त्यहाँ, अनि सकियो आजको काम। अनि भरे बेलुका चाहिँ यो नेट टाङ्ने, अनि त्यस पछाडि हाम्रो काम चाहिँ सकिसकेको हुन्छ। अलिअलि झारहरू काट्ने होला, यो पलाएको छ, यो नयाँ सिस्टमले काटेको छौँ झार, यसरी यो रेखा देखिने तरिकाले काटेको छौँ, त्यही भएर अलिकति काट्नुपर्छ होला आजको झार। त्यही हो, अरू त केही भन्ने छैन। अनि फिल्ड यस्तो छ, हाम्रो स्टेज त्यही भइहाल्यो, स्टेज हेर्नु सक्नुहुन्छ। अनि यो हाम्रो ग्राउन्ड कस्तो लाग्यो होला कृपया भनिदिनु होला। हाम्रो चाहिँ यो प्रस्तावित रङ्गशाला बेलबारी 3 मा भएको बेलबारी फुटबल क्लबको ग्राउन्ड कस्तो लाग्यो भनिदिनु होला। हाम्रो पूर्व खेलाडी सन्तोष गुरुङ दाईलाई चाहिँ धेरै धेरै धन्यवाद हाम्रो फिल्डमा आएर हामीलाई सघाइदिनु भएकोमा। र अनि हाम्रो दाई चाहिँ वैदेशिक रोजगारको लागि फेरि पर्सि आइतबार जानुहुँदो रहेछ, त्यही पनि सघाउनु भयो हाम्रो फिल्डमा आएर। देख्नुभयो फुटबलप्रतिको माया यही हो, कति माया हुन्छ फुटबल खेलाडीलाई आफ्नो ग्राउन्डको। अब त्यही हो, हाम्रो सिनियर दाई हो, पहिला हामीलाई सिकाएको दाई। दाई भोलि आइतबार जानुहुँदैछ यहाँबाट नेपालबाट। दाई ओपनिङ म्याच भोलि हेर्नुहुन्छ कि हुन्न? हेर्नु त पर्यो नि जसरी भए पनि। भोलि दाई गेम हेरेर पर्सि जानुहुन्छ। हामीलाई अब पहिला सानोमा सिकाउने हाम्रो दाई आदरणीय दाई। म फुटबल खेल्दा चाहिँ पर ग्राउन्ड थियो यहाँनिर, त्यहाँनिर दाईले सिकाउनुहुन्थ्यो। अनि म भर्खर भर्खर खेल्दै थिएँ। त्यही त हो, अब जेनेरेसन जेनेरेसन हुँदै चेन्ज हुँदै हुँदै जान्छ फुटबल। त्यही हो, मैले पनि कतिलाई सिकाएँ। यस्तो घाममा पनि काम गर्दैछु म अझै पनि। यसरी भाइले लगाउँदैछ, म यसरी यहाँ पक्रिरहेको छु खुट्टाले। डिजे ल अब फाइनल्ली यहाँ लगाइसक्यो। अनि उता लास्ट कोर्ट छ उतापट्टि, अनि त्यस पछाडि आजको काम सकिन्छ हाम्रो। ल भयो, यो नाप्दैछौँ हाम्रो यो कम्पाउन्डको कति एरिया रहेछ के रहेछ भनेर चाहिँ यसरी दुईजना दाईहरूले, पूर्व खेलाडी दाईहरूले
खोइ मोटर यो त यसरी हो पर्ने।
यसरी। ल अब हाम्रो चाहिँ आजको काम चाहिँ फाइनल्ली यहाँसम्म गरिन्छ। त्यस पछाडि चाहिँ आजको काम सकियो भन्दा पनि हुन्छ। अनि बेलुका चाहिँ आएर नेट टाङ्ने, अनि कता कता अलिअलि झारहरू काट्ने, त्यति मात्रै काम है आजको चाहिँ। फाइनल्ली आजको काम चाहिँ सकिसकेको छ र अब हामी यसरी जाँदैछौँ। ल मिसिन ल्याउनु हुँदैछ हाम्रो दाइले अलिकति। अब यहाँ 12 बजिसकेको छ। अब खाना खाँदा ओर्दा भरे बेलुका ठिक्क बेलुकादेखि काम गर्छौँ है। अब चाहिँ हामी रेखा लाउनको लागि चाहिँ यहाँ यसरी दाइले काट्नु हुँदैछ त्यहाँनिर। रेखा कोर्नको लागि यो चाहिँ हाम्रो हल्का झार काट्नु हुँदैछ है दाइले, शङ्कर दाइले यसरी। र अनि घाम छैन खासै, घामको त के कुरा गर्ने, यस्तो घाम छ। ल अनि रङ लाउने हाम्रो यो चाहिँ हाम्रो सल्लाह हुँदैछ यसरी सक्सको लागि।
त्यहाँ सक्स लिनु पठाएको थिएँ कि कालो सक्स। अनि चप्पल अस्ति मलाई मगाएको थिएँ कि सानो भएछ कि, त्यही भेस्ट लिएर आउनु पऱ्यो भन्नु नि त बासाको। ल ल भाइ ल।
यस्तो घाममा
बोकेर आइज न, डोरी पनि पकाएर आइज न, त्यही पकाएर लिनु।
काम गरिँदैछ हामी। अब चाहिँ यो हाम्रो लास्ट आजको कामको चाहिँ हाम्रो लास्ट काम हो यो। त्यस पछाडि चाहिँ हाम्रो बेलुका हुन्छ है काम चाहिँ हाम्रो।
एकछिन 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 के गर।
यसरी यहाँ पोलमा हल्का रङ लाउने, अनि त्यो माटो भएकोमा चाहिँ रङ लगाइँदैन, त्यहाँ चाहिँ चुना लाउने हो। अनि अहिले चाहिँ यसरी हल्का यो रङ लगाइँदैछ, अनि सकिन्छ आजको काम चाहिँ उतापट्टि लगाएर। ए अनि हाम्रो ग्राउन्ड यस्तो छ।
अनि हामी जाने भन्न।
आवाज सुन्दै कोइलीको आवाज को कोलाई मनपर्छ?
खाली ठाउँमा त चुना भोलि लाउनु छ त।
मलाई चाहिँ एकदम मनपर्छ कोइलीको आवाज, तपाईँहरूलाई मनपर्छ कि पर्दैन।
पानी परेर सब पकाउँछ नि त।
यसरी ठक्क रङ लगाएको देखिराख्नु भएको छ तपाईँले। तपाईँहरूकोमा पनि यो प्रक्रियाको छ कि छैन है, हेर्नु होला एकपल्ट। यसरी चाहिँ रङ लाउने एकदम छिटो पनि हुन्छ, आफै झर्छ रहेछ, अनि यसरी छिटो पनि हुन्छ है।
त्यो आफै झर्छ हो।
हाम्रो दाइले लगाउनु हुँदैछ यसरी। यो चाहिँ लगभग मान्छेले लगायो भने चाहिँ लगभग 20 मिनट जति लाग्छ। यो रेखाले त 1 मिनट पनि लाग्दैन रहेछ, हेर्नु सक्नुहुन्छ है। यसरी लाउनु हुँदैछ हाम्रो दाइले, टक्क यसरी गोलो गोलो यहाँ रेखामा अगाडि चक्का लगाएपछि आफै रेखामा हुँदो रहेछ। यसरी लाउँदो हुँदो रहेछ दाइले। ल म चाहिँ अब ग्राउन्डतिर लाग्नु गइरहेको छु र यसरी अब चाहिँ बाइक निकालेर अब जाने टक्क। म चाहिँ यहाँ क्लिनिकमा आएको थिएँ, इलेक्ट्रोबिन किनिवरी गएको छु। यस्तो घाम लागिरहेछ, गर्मी छ, इलेक्ट्रोबिनले अलिक पानी पनि रुचाउँछ। अनि अब इलेक्ट्रोबिन लगिरहेको छु, पानीमा घोलेर खान्छु होला गएर चौरीमा। अनि त्यही हो, यसरी अब जानु आँटेको म चाहिँ ग्राउन्ड आइसकेको छु। अनि ग्राउन्ड आइसकेपछि चाहिँ अब के त्यही त हो, सबैले बुटसुट लाउने हो, त्यही हो, अनि कुद्ने हो। यहाँ चाहिँ हाम्रो ग्राउन्डमा चाहिँ भाइहरू आइसकेर कुदिसकेको छ। कालो मेसी आएर कुदिसक्यो आम्मा। अब चाहिँ घट्छ कि, यहाँ हेर्नु सक्नुहुन्छ। यसरी कुद्छ हाम्रो मेसी, कालो मेसी। 10 राउन्ड कि 5 राउन्ड हानिस्? 5 राउन्ड हानिसकेछ। ग्राउन्ड पनि आइसक्यो। अनि ग्राउन्डमा आउनुभन्दा अगाडि चाहिँ ग्राउन्ड आइसकेर चाहिँ जुत्ता बुटभन्दा अगाडि चाहिँ हल्का कालो हुन्छ भनेर चाहिँ यसरी सनस्क्रिन पनि लाउनुपर्छ है। को कोले लाउनुहुन्छ, लाउनुहुन्न, म चाहिँ लाउँछु। अब पहिला म पनि लाउँदिनँ थिएँ, अनि अलिअलि अब सबैजनाले लाउनु हुँदो रहेछ सनस्क्रिन, त्यही भएर म पनि लाउनु थालेको। यसो घाममा अलिकति कालोबाट बचिन्छ कि भनेर चाहिँ लगाउँछु है म चाहिँ। तपाईँहरू पनि लगाउनु होला सनस्क्रिन चाहिँ। ल फाइनली बुटसुट पनि लगाइसक्यो, सनस्क्रिन पनि लगाइसक्यो। अब स्टिचिङ गर्ने हो, अनि त्यस पछाडि चाहिँ कुद्नलाई रेडी हुन्छु म चाहिँ। अरू केटाहरू 2-3 जना आएको भाइहरू चाहिँ कुदिसकेको छ, छिटो छिटो आएर यहाँ 2जना आएर कुदिसकेर अब यिनीहरू वार्मअप गर्नु आँटेको छ यसरी। ल अब चाहिँ म चाहिँ यहाँ स्टिचिङ गरेर अब यहाँ केटाहरू पनि आइसकेको छ, हाम्रो केटाहरू बल्ल बल्ल आयो। तिमीहरू डाइरेक्ट चौरीबाट आएको, घरबाट आएको, ग्राउन्डबाट? ए म चाहिँ कुदिसकेको छु। अनि यहाँ तपाईँहरूलाई म देखाउनु गइरहेको छु। हामी पनि सानोमा स्कुलबाट छुट्टी हुने बित्तिकै यहाँ यसरी फुटबल खेल्न आउँथ्यौँ क्या। स्कुल चाहिँ यहाँ ठ्याक्कै छ, स्कुल यहाँ छ। अनि यहाँ केटाहरू भाइ बहिनीहरू चाहिँ भाइहरू चाहिँ स्कुल घन्टी बज्ने बित्तिकै यहाँ आउँछ क्या। हामी 3 बजे चौरीभित्र आइसक्छौँ, उनीहरूको 3:30 बजे छुट्टी हुन्छ। छुट्टी हुने बित्तिकै ब्याग स्याग राखेर, ए ब्यागहरू चाहिँ यहाँ छ, ब्याग राखेरै यसरी हाम्रो भाइहरू खेल्नु हुन्छ, लुगा सुगा नफेरि। भाइहरू चाहिँ यहीँ छ क्या, भाइहरूको स्कुल यहीँ हो नि तिमीहरूको स्कुल? स्कुल यहाँ छ। ब्याग स्याग थन्काइकन घर नगइकन एकैचोटि यसरी यहाँ फुटबल खेल्नु आइहाल्छ क्या। कति कति क्लासमा तिमीहरू सबै? 8मा, 7 8 5मा होला होइन? लु है लु, हामी पनि सानोमा यस्तै थियौँ है। स्कुल छुट्टी हुने बित्तिकै, बोर्डिङ छुट्टी हुने बित्तिकै लुगा सुगा खोलेर अनि यसरी यहाँ फुटबल ग्राउन्डमा आउँथ्यौँ। म चाहिँ, मेरो चाहिँ टाढो थियो, म चाहिँ हिँड्दै हिँड्दै आउँथेँ। भाइहरूको चाहिँ घर टाढै छ होला, अनि त्यही भएर यहाँ स्कुलको ड्रेस स्रेस नखोलिकन छुट्टी हुने बित्तिकै यहाँ डाइरेक्ट यहाँ ग्राउन्डमा फुटबल। हाँ ए रोनाल्डोको? ए ल है ल, यता हेर त लु, ल है ल। भोलि पर्सि के हुने? ए फुटबल प्लेयर हुने? ल ल ल, मजाले खेल्नुपर्छ, हुन्छ हुन्छ। ल है, यहाँ हाम्रो भाइहरू यत्तिको हुनुपर्छ है, सानैदेखि चाहिँ यत्तिकै। को कसको बाल्यकाल चाहिँ यसरी बित्यो भन्नु होला है कमेन्ट सेसनमा। यसरी बाल्यकालहरू मेरो पनि यसरी नै बितेको हो, तपाईँहरूको पनि यसरी नै बित्यो होला कि कसरी बित्यो होला भन्नु होला है त। यो बाल्यकाल चाहिँ फर्केर आउनु नि जस्तो लाग्छ क्या, तर यो बाल्यकाल चाहिँ फर्केर आउँदैन। त्यही भएर यो बाल्यकालमा चाहिँ यति रमाइलो हुन्छ, जतिसुकै जे गरे पनि रमाइलो यस्तो साह्रो हुन्छ कि यसमा न केहीको टेन्सन न केही। ए यसरी किपर भाइ यस्तो भइरहेछ किपर। लु आमा गुड सेभ, ल ल सेभ सेभ भयो, गोल भयो। ल सबैले हाई गरिदेऊ ल मेरो भ्लगमा। ल मेरो भ्लग हेर्छौ? कतिजनाले हेर्छौ? ल है ल ल ल। र अनि मेरो ब्रिगेड बोइजको क्लबको केटाहरूलाई चाहिँ धेरै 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 मिस गरिरहेको छु। स्पेसल्ली मेरो ब्रिगेड बोइजको केटाहरूसँग 3 महिना यस्तो एट्याचमेन्ट भयो कि जिस्किँदै रमाइलो गर्दै बस्यो, कोही कोही बेला बाजियो, ओभर मिस गरिरहेको छु है। पोखरेली गाइस, हाम्रोमा अलिक पोखरेली गाइस धेरै थियो, पोखरेली गाइसलाई धेरै मिस गरिरहेको छु सबैजनालाई, भाइहरूलाई धेरै सम्झना छ राजकुमार दाईकोबाट है, मेरो तर्फबाट। ल केटाहरूलाई ल। अनि केटाहरू कुदेर आइसकेर चाहिँ स्टिचिङ गर्दैछ यहाँ दुईजना, अरू हल्का कुदेर चाहिँ वार्मअप गर्दैछ, त्यही हो। ल अब केटाहरू चाहिँ यहाँ कोरोन्डो खेल्नु गइरहेछ, खेलिरहेछ केटाहरू चाहिँ यसरी कोरोन्डो खेल्दैछ यहाँ। अनि यहाँ केटाहरू अलिक ढिलो आएर कुदिसकेर चाहिँ हल्का स्ट्रेचिङ गर्दैछ। अनि यस पछाडि चाहिँ हामी सर्ट रनिङ आज हान्छौँ होला। अनि यहाँ कोरोन्डो खेल्दैछ केटाहरू, अनि यता कुद्दैछ भाइहरू, अलिक ढिलो आउने भाइहरू चाहिँ कुद्दैछ यसरी। ए हाम्रो चाहिँ अहिले कोरोन्डो खेलिसकिसकेको छौँ र अब चाहिँ हाम्रो यहाँ सानो गेम मिनी पोल गेम खेल्नु गइरहेछौँ है हामी चाहिँ। हाम्रो केटाहरू रेडी भइसकेको छ। अब पानी वाटर ब्रेक, केटाहरू पानी खाँदैछ। हाम्रो चाहिँ अब वाटर ब्रेक हुँदैछ स्टिल। वाटर ब्रेकमा पानी केटाहरूले खाँदैछ। अघि खेल्दा यस्तो गर्मी छ, त्यही भएर अब चाहिँ हामी चाहिँ अब यहाँ सानो गेम खेल्नु गइरहेछौँ है, मिनी पोल। फाइनल्ली यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो रेगुलर भ्लगहरू आइरहेछ, तपाईँहरूलाई कस्तो लागेछ कृपया कमेन्ट गरिदिनु होला। अझै पनि राम्रो राम्रो भ्लग बनाउने बाचाको साथ see you my next vlog.